बालेन सुधन बन्दै विश्वकै चर्चित लिडर, रोकिएन नन स्टप एक्सन, मार्दै अर्को छलाङ। रविले गर्दैछन् स्मार्ट लिडिङ, जनताबाट पाउँदैछन् आशीर्वाद, बल्ल हुन थाल्यो सुशासनको अनुभूति। युवा संसारकै चर्चित प्रधानमन्त्री बालेन्द्र शाहको काम देखेर पछिल्लो समय जनताले सुशासनको अनुभूति भइरहेको बताएका छन्। पछिल्लो समय सुधन गुरुङको काम गर्ने शैलीले झन चर्चा पाएको छ। निरन्तर जनभावना अनुरूप जनताको समस्या समाधानमा लागेको गृहमन्त्री र बोल्नुभन्दा काम गरेर देखाउने सङ्कल्पका साथ रात दिन काम गरिरहेका प्रधानमन्त्री बालेनलाई पार्टी सभापति रवि लामिछानेले यसरी गाइड गरिरहेका छन् कि मानौ रविभन्दा माथि देश र जनता मात्रै छन्। टेलिभिजनको पर्दादेखि जननेतासम्मको ट्याग लागेका रवि लामिछाने जनताका धरोहर बनेका छन्। निस्वार्थ रूपले देश र जनताको काम गरिरहेका रविमाथि पनि विरोधको वर्षा नै छ। रवि मात्र होइन, देश र जनताको हक र हितका लागि कटिबद्ध भएर काम गरिरहेको सरकारको आलोचना पनि उत्तिकै भइरहेको छ। आलोचना गर्नेमा पनि रास्वपालाई भोट दिएका सरकारलाई सघाउन खोज्ने जनताभन्दा पनि विपक्ष एवं प्रतिपक्षमा रहेका पार्टीका समर्थक बढी छन्। पछिल्लो समय गृहमन्त्रीले गरिरहेको कामले उच्च छलाङ जनप्रशंसा बटुल्दै गएपछि पुराना दलको फोहोरी र स्वार्थी राजनीति नै सखाप पार्ने गरी काम गरिरहेको राजनीतिक विश्लेषकहरूले बताउने गरेका छन्। प्रतिनिधि सभामा पनि स्पष्ट देखिन्छ कि बालेन सरकारको पनि प्रतिशोधकै आधारमा विरोध गरिरहेको दृश्य देखिने गरेका छन्। यदि मुलुकमा अमनचयन र सुधार ल्याउनु छ र 5 वर्ष स्थायी सरकार बनाउनु छ भने एउटै सरकारलाई काम गर्ने प्रेरणा दिँदै रचनात्मक सुझाव दिन जरुरी छ। पछिल्लो समय विभिन्न आन्दोलनमा व्यक्ति विशेषले गरेका आन्दोलनमा पनि पुराना दलका कार्यकर्ता नै आन्दोलनमा सरिक भएका दृश्य पनि देखिन थालेका छन्। बालेनको शक्तिशाली मन्त्रीमण्डलले निस्वार्थ काम गरिरहेको बताइन्छ। यता सत्ताधारी पार्टी सभापति पनि विपक्षीलाई रचनात्मक सुझाव दिइरहेका छन्। पुराना सरकारले रविलाई दिएको दुःख भने रविले छिनभरमै बिर्सिएर जनताका लागि काम गरिरहेको देखिन्छ भने विपक्षी तथा प्रतिपक्षमा रहेका पार्टीका पूर्व सांसद एवं मन्त्रीहरूले खुलेआम भ्रष्टाचार गर्छन्, पक्राउ पर्छन्, तब विपक्षीले प्रतिशोधको राजनीति भन्ने गरेका छन्। बालेन सरकारले गरिरहेको कामप्रति तपाईँको धारणा के छ? स्पष्ट कमेन्टमा लेख्नुहोला।